के भन्छ, घन्टीमा भोट हाल्ने भन्छ? ए रुखमा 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 घन्टीमा हाल्ने होइन, रुखमा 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 घन्टी हो। म पनि घन्टी, म पनि घन्टी। ए हाम्रो अब हाम्रो गाउँको लाटा त घन्टीको समर्थन भइसक्यो। अनि
मताने उसको पनि कुटेको, हामी आउँदा कुटिसकेको रहेछ हाम्रो आँगनमा चाहिँ।
हाम्रो अब केही नभने 7 मुरी झर्छ।
किन बोलाउनु भएको मलाई? किन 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 किन? हाम्रो दाइ Hey guys, welcome back to my new vlog हैन। यसमा राज थापा। धेरै लामो समय भयो मैले भ्लग नबनाएको। आज चाहिँ धेरै लामो समयपछि हैन पुनः भ्लगमा फर्केको छु। सो गाइस, सबैजनाले माया गरिदिनु होला हैन, यसो च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला हैन। गाउँघरको भिडियोहरू अब त्यही त नि, अर्ग्यानिक भिडियोहरू लिएर आउने नै छु। सो सबैजनाले माया गरिदिनु होला हैन। अब चाहिँ हिउँदो लाग्यो गाउँ, अब लगभग लगभग खडेली परे जस्तै भइसकेको छ गाउँ। गाउँघरमा कोही पनि छैन हैन, यस्तै हो। ल यता चाहिँ कोदो कुटाइ हुँदै रहेछ, यस्तरी हुन्छ कोदो कुटाइ। ठ्याक्क गाउँघरमा आजभोलि कोदो कुटाइको यस्तो मेसिन आइसक्यो ठ्याक्क। हजुर के भन्नुभएको? कोदो कुटेको कोदो। यस्तो सुविधा आइसक्यो गाउँघरमा। अनि ल कोदो कुटाइ यस्तो हुन्छ, कोदो यता झर्छ, कोदो यहाँबाट कोदो हाल्ने बाला। तपाईँको हो? धामीको? आज त कोदो कुटेको रहेछ, आज कुखुरा काटेर खुवाउँछ होला नि मायाले। माया घोप्टेको घोप्टै हो। ए रामबाबु, त्यो सबै धामीको हो? यताबाट यस्तो झर्ने रहेछ हो, यहाँबाट चारवटा झर्ने रहेछ। यता कोदो, यता कोदो, यता मास्क खोल्नु न यार, मास्क खोल्नु न यार। ल हाम्रो गाउँको तपाईँको कुटेको कति आयो? 7-8 मुरी आयो। ए हो, तेरो कुटेको कान्छा के हो यो त? अनि यो त यस्तो लाउँदा त मलाई डर लाग्छ केटा, आजभोलि समय ठिक छैन। हजुर फुलबाबु चाहिँ कुटिसकेको कोदो कति मुरी आयो?
कति आयो मैले हेरेको छुइनँ, म भर्खर काठमाडौँबाट आएको।
ए काठमाडौँबाट भर्खर आउनुभएको? गाउँघरमा चाहिँ आजभोलि कोदो कुटेको यस्तो व्यवस्था भइसक्यो अनि यस्तो सुविधा आइसक्यो गाउँहरूमा।
बाउको पनि कुटेको अरे होइन बाउ?
हो त अनि कुटेको हो, मेरै कुटेको, भाइको कुटेको, परतिर मकाने उसको पनि कुटेको। हामी आउँदा कुटिसकेको रहेछ हाम्रो आँगनमा चाहिँ।
तपाईँ भर्खर आएको कान्छा गाडीमा आएको?
कान्छाको गाडी त आज गएको, राजेशको गाडी आएको थियो आज, राजेशको गाडीमा आएको। अनि कान्छा त आज गयो।
यस्तो यस्तो भइसकेको छ गाउँघरमा, यति सुविधा भइसकेको छ आजभोलि गाउँघरमा। मान्छेहरू सहर सहर भन्छ नि, सहरभन्दा ठुलो गाउँ भइसक्यो क्या अहिले। सुविधा यस्तो यस्तो भइसक्यो गाउँघरमा। यसपालि कोदो कुटाएछ ल। पहिला पहिला लाठाले ड्याङ ड्याङ हान्नु पर्थ्यो, आजभोलि यस्तो आइसक्यो सुविधा। अनि हाम्रो कोदोको साउनी, कोदोको साउनी आज त ठुलो मम्मी कति मुरी जति झर्छ आज कोदो?
हाम्रो अब के होइन भने 7 मुरी झर्छ।
7 मुरी जति झर्छ है। यो गाउँको त कोदो त टन्नै
हाम्रो त 7 मुरी भन्दा घटी झर्दैन हो।
7 मुरी झर्छ अरे ठुलो आमाको कोदो। अनि ठुलो आमाको पनि 7 मुरी झर्छ अरे। किन बोलाउनु मलाई किन? ल गाउँघरमा सबैको कोदो कुटाइसकेछ।
अनि यस्तो पनि यस्तो पनि
के भन्छ घन्टीमा भोट हाल्ने भन्छ? ए
हामी त
घन्टीमा होइन, रुखमा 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 घन्टीमा हाल्ने होइन, रुखमा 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 रुखमा। यसले घन्टीमा हाल्ने भन्छ, अस्तिदेखि खालि घन्टीमा हाल्ने भन्छ।
त्यो अस्ति आएको थियो नि, अनि जुत्ता अरे, अनि त्यहाँबाट 6000 पैसा दिएको छ अरे।
अस्ति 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 ओखलढुङ्गामा सँगै भेट भयो, अनि मैले रक्सी किनिदिएको, अनि केमा भोट हाल्ने भनेको घन्टीमा हाल्नु हुँदैन, घन्टीमा भोट हाल्नु हुँदैन, रुखमा हाल्नुपर्छ भनेको रक्सी खानु नमानेर कम त हो यो।
हाम्रो कान्छाले कुट्नु छोपेर अरे
घन्टी।
टेबल झन्डै भात दिएको अरे।
ए गोठेको नाति, ए गोठेको नाति भाइ, तेरो नाम के हो भन्दै त, भन्दै त, तेरो नाम के भन्दै त, तेरो नाम के भन्दा, बोल यहाँ बोल। कोदो कुटिसकेको यता चाहिँ घन्टी घन्टी ठिक छ, गुड। म पनि घन्टी हो, म पनि घन्टी, म पनि घन्टी। ए हाम्रो अब हाम्रो गाउँको लाटा त घन्टीको समर्थन भइसक्यो। अनि हाम्रो जस्तो मान्छे घन्टीको समर्थन नभएर हुन्छ? हामी पनि घन्टी हो, घन्टी। रुखलाई त घाममा सुकाइदिने हो, घाममा। ल गाइस, अब चाहिँ गाउँघरतिर छिरियो, यस्तै हो। लाटालाई भेटाएको थिएँ, लाटाले त घन्टीमा हालिदिने अरे भोट, घन्टीमा, रुखमा त हुँदैन अरे, रुखमा पनि हाल्दिनँ अरे, सूर्यमा पनि हाल्दिनँ अरे, त घन्टीमा हालिदिने अरे भोट। अनि लाटा लाटी त यस्तो बुझ्ने भइसक्यो नि, हामी जस्तो मान्छे कहिले बुझ्ने हुने त यार। जहिले त्यही पार्टी भनेको छ, जहिले त्यही भनेको छ। अब केही नयाँ गर्नुपर्छ क्या, नयाँ परिवर्तन, नयाँ उस गर्नुपर्छ क्या, जहिले पनि एउटै उसमा हुँदैन। सो त्यही हो, म चाहिँ यता गाउँतिर छिरेको छु। यो चाहिँ हाम्रो नेवार बस्ती होइन, चारैतिर घरै घर छ। यस्तै हो गाइस। अझै के गर्नुभएको छ? ए म यसो गाउँ डुलिनेको अझै। के तपाईँलाई सन्चो छैन क्या?
मर्की लागेको छैन।
ए अनुहार पनि अलिक कस्तो कस्तो देख्छु त नि।
अनि दुई दिन निस्किन्छ।
ए हस्पिटल बसेर आउनुभएको?
अनि रुगा लाग्ने दिनमा बिमार।
ए अनि त्यही त अनुहार पनि अलिक सुन्निएको सुन्निएको जस्तो देखाएको छु। अनि
सुन्ने छैन म, फरक हुनु नि हुँदैन, सुन्नेको छैन हौ, सुने जस्तो
होइन, अनुहार पहिलाभन्दा अलिक फरक देखिएको छ।
बलियो भएको।
अनि बलियो भए त राम्रो नि। अझ कता जानुभयो दाजु? के सन्चो हुनुहुन्न क्या? ए आशा छ मेरो भिडियोहरू हेरेर सबैजनाले इन्जोय गरेर मजा लिनुहुन्छ होला होइन। त्यसैले एकचोटि माया गरेर मेरो च्यानललाई टक्क सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिएर जानु होला है। यस्तै गाउँघरको अर्ग्यानिक कन्टेन्टहरू म लिएर आउने नै छु। सो सबैजनाले यसरी नै जोडिँदै जानु होला होइन। के को खाना खुसी हो त्यता फेरि? ए गफ गरेको हो। सो त्यही हो, अब गाउँघरमा यस्तै त हो नि होइन, सरछिमेक यताउति सबै कुरो यस्तै हो। सो सबैजनाले माया गरिदिनु होला, मेरो च्यानललाई टक्क सब्सक्राइब गरिदिनु होला है। ल त यो ब्लगलाई म यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।